नमस्कार नमस्कार नमस्कार, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। चाहिँ आज चाहिँ म भनेको चाहिँ हाम्रो आज खेलकुद सम्बन्धी चाहिँ अलिकति सानो जानकारी चाहिँ मलाई नभएको कारणले गर्दाखेरि चाहिँ म आज मेरो प्रिय मित्रसँग चाहिँ सानो इन्टरभ्यू लिएर आएको छु है। उसँग चाहिँ म सानो इन्टरभ्यू लिँदैछु। अनि उसलाई भनेको चाहिँ अहिले वर्तमान सम्बन्धी अलिकति जानकारी, खेलकुद सम्बन्धी चाहिँ उसलाई ज्ञान अलिकति बढी भएको कारणले गर्दाखेरि चाहिँ उसँग मैले एउटा सानो इन्टरभ्यू लिएर आएको छु। मैले क्वेसनहरू लिएर आएको छु तिन चार, र उसको प्रिय मेरो साथीको नाम भनेको चाहिँ सुजन विष्ट हो। उसँग सानो एउटा इन्टरभ्यू लिन चाहन्छु। सानो दुई तिनवटा क्वेसनहरू ल्याएको छु, उसलाई सोध्छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला है। सुजन विष्टलाई चाहिँ हामी welcome गर्न चाहन्छु। सुजन विष्टलाई लिएर आउँछौँ, उसँग हाम्रो भिडियो चाहिँ सुरु गरौँ है त। प्रिय साथी भनेको चाहिँ सुजन विष्ट उहाँ हो। सुजन विष्टलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ।
नमस्कार, म सुजन विष्ट। आज हामीलाई जिनिसजीले अहिलेको खेलकुद सम्बन्धी केही समसामयिक कुराहरू जान्नको लागि अब आज हाम्रो सानो छलफल, हामी बिच केही सानो छलफलहरू हुँदैछ। हाम्रो युट्युब च्यानललाई अन्तिमसम्म हेरेर प्रतिक्रियाहरू दिनुहोला। नमस्कार।
आजको कार्यक्रम चाहिँ हामी सुरु गर्न चाहन्छौँ। आजको हाम्रो कार्यक्रम भनेको चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ होइन, के टपिकमा भन्ने कुरा चाहिँ वर्तमान सम्बन्धी चाहिँ आज खेलकुद सम्बन्धी अलिकति जानकारी मलाई चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ सुजन विष्टलाई अलिकति ज्ञान बढी थियो। त्यसैले म जान्नका लागि चाहिँ आज फ्री टाइम बनाएर आज केही कुराहरू सेयर गर्न पाऊँ भनेर चाहिँ मैले आज लिएर आएको छु। अनि आजको हामी सुरु गर्छौँ है सुजन विष्ट।
हस्, गरौँ न सर।
आजको हाम्रो सबैभन्दा पहिलो क्वेसन भनेको चाहिँ मैले लिएर आएको छु अलिकति अहिले जुन वर्तमान अवस्थामा जुन चलिरहेको छ, अहिले मुद्दाहरू चलिरहेको छ सन्दीप लामिछानेको बारेमा त सुनिराखेको होला होइन। अब ऊ खासमा यो सन्दीप लामिछाने चाहिँ को हुन् त?
सन्दीप लामिछाने भनेको नेपाली क्रिकेट जगतको एउटा नक्षत्र हुन्। ऊ एउटा स्टार हुन्, नेपाली जगतको एउटा होनहार खेलाडी हुन् सन्दीप लामिछाने भनेको।
यो सन्दीप लामिछाने खेलाडी त हुन्, तर के सम्बन्धी खेल्ने खेलाडी चाहिँ हुन् त यो?
सन्दीप लामिछाने भनेको नेपाली क्रिकेट सम्बन्धी खेल्ने एउटा होनहार खेलाडी हुन्।
कस्तो खत्रै हो नि सन्दीप लामिछाने?
सन्दीप लामिछाने विश्व रेकर्डहरू पल्टाएर हेर्दाखेरि उसले धेरै राम्रो विश्व कीर्तिमानहरू राखेका छन्, ताकि उसले 42 म्याचमा 100 विकेट लिएर होस्। ऊ भनेको एउटा गेम चेन्ज गर्ने एउटा चेन्जर खेलाडी हुन् सन्दीप लामिछाने भनेको।
सुन्न त सुन्दै आइएको हो र जे होस् सन्दीप लामिछानेको क्रिकेटमा त बवाल छ नि अहिले।
सन्दीप लामिछाने क्रिकेटमा भएपछि मलाई लाग्छ नेपालले ठुल्ठुलो टोली हस्तीहरूलाई पनि आरामसँग हराउन सक्छ भन्ने धारणा राख्छु।
सन्दीप लामिछाने भनेको त एउटा के अरे यो क्रिकेट उसमा यो गेमहरू भनेको एउटा जग हो भन्ने सुनिन्छ। यो उसमा के भन्न चाहनुहुन्छ, कस्तो के छ, एउटा जगै हो नि त?
सन्दीप सन्दीप लामिछाने मैले त हजुरलाई अघि मैले भनिसकेँ, सन्दीप लामिछाने भनेको नेपाली क्रिकेटका एउटा नक्षत्र हुन्। ऊ जग हुन त अब नेपाली क्रिकेटमा सबै खेलाडीहरूको उति नै योगदान छ, तर पनि सन्दीप लामिछानेको भनेको धेरै, ताकि उसले विश्वकपमा छनौट हुँदाखेरिको बखतमा हेर्दाखेरि उसले उसको खेलहरूले सारा दुनियाँलाई आफ्नोतर्फ एकीकृत गरेको छ।
हरेक उसमा फसाइराखेका देखिन्छ, बलात्कार केस, यो दुनियाँ केसहरू के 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 आइरहेछ। यो केसमा चाहिँ तपाईँको भन्नु चाहिँ यो सन्दीप लामिछानेलाई जुन यो बलात्कार केसको यो सफाइको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, के दिइरहेको छ नि अहिले, के चलिरहेछ यस्तो बारेमा के भन्न चाहनुहुन्छ?
दिनेशजी, म चाहिँ यसबारेमा के भन्छु भने पाटन उच्च अदालतले सन्दीप लामिछानेको सफाइको बारेमा उसलाई सफाइ दिए, त्यो चाहिँ म एकदम भन्ने ठान्दछु। किनकि सन्दीप लामिछानेलाई हामीले सरासरी रूपमा हेर्दाखेरि उसलाई फसाएको भन्ने हामी आरामसँग बुझ्न सक्छौँ कि किन।
उसलाई फसाएकै हो त?
अब हजुरलाई म यसको केही इक्जाम्पलहरू दिन सक्छु, किनकि उसलाई किन फसाएको हो भन्दाखेरि यदि दुईजना केटाकेटीबिच यदि सहमतिमै सम्पर्क हुँदाखेरि पनि केटी वा गौशाला 26 नाम, उहाँको गौशाला 26 नाम हो, उहाँले चाहिँ जन्मदर्ताहरू फेरेको फेरे आफूलाई नाबालिग बनाउनको लागि अनेक थरीको प्रक्रियाहरू अपनाएर आफ्नो जन्मदर्ताहरू घटाइवरी सन्दीप लामिछानेलाई जसरी हुन्छ खेल क्रिकेट खेल जगतबाट बाहिर पुऱ्याउँ भन्ने उद्देश्यले सन्दीप लामिछानेलाई चाहिँ फसाउन खोजिएको हो। तर उच्च पाटन अदालतले चाहिँ सन्दीप लामिछानेको मात्रै न्यायको लागि यो उसले फैसला दिएको होइन कि यो सारा नेपाली क्रिकेट जगतका फ्यानहरूको लागि एउटा नयाँ खुसी दिएका हुन् उच्च पाटन अदालतका न्यायाधीशहरूले, न्यायमूर्तिहरूले।
अनि यसमा फसाइयो भन्यो होइन। अब यसमा फसाइयो भनेपछि त अब फसाएको हो भने त केही प्रमाणहरू त हुन्छ नि त हामीसँग होइन।
यसमा चाहिँ प्रमाणहरू चाहिँ के?
जिनिस चाहिँ यसको यो फसाएको अब के छ भने यदि उनीहरूबिच सम्पर्कमा के अरे उनीहरूबिच सहमतिमा सम्पर्क हो भन्ने पनि कुरा आएको छ। फेरि लास्टमा गौशाला 26ले होइन मलाई जबरजस्ती बलात्कार गर्यो भन्ने छ। उनीहरू जुन होटलमा गए त्यो होटलको सिसी क्यामेरा हेर्दाखेरि उनीहरू सँगै एउटा उनीहरू आफ्नै अँगालोमा बेरेर छिरेका छन्, बेरेर छिरेका छन्।
अँगालोमा फेरिएर
फेरि उनीहरू सो होटल वा सो रुमबाट निस्किँदाखेरि पनि अँगालोमा बेरेर हाँसी खुसी निस्केका छन्।
हजुर,
यदि कुनै पनि महिलालाई सम्पर्क वा बलात्कार भएको छ भने, यदि कुनै पनि महिलालाई बलात्कार गरेको छ भने सो महिलाले त्यसरी हाँसी खुसी निस्किन सक्दैन थिए।
हाँसी खुसी निक्लिरहेको थियो।
अनि अर्को रूपमा हेर्दाखेरि उसलाई कसरी पनि सन्दीप लामिछानेलाई कसरी पनि फसाएको हो भन्ने हामी बुझ्छौँ भने यदि सो महिलाले जन्मदर्ता चेन्ज नगरेको भए, उसको जन्मदर्ता जुन थियो उसले त्यही पेस गरेको भए ठिक छ, एउटा हामी के बुझ्ने आधार हुन्थ्यो। तर उसले जन्मदर्ताको लागि उसले हजारौँ प्रक्रियाहरू अप्नाइ जतिखेर पनि उसले सो गौशाला 26ले आफूलाई नाबालिका हुँ भन्ने दाबी गरे तर उच्च अदालत, जिल्ला अदालतले उसलाई नाबालिग नभई साबालिग भन्ने घोषणा गर्यो। ए साबालिग भएपछि ऊ नाबालिग कसरी भयो त? एउटा त्यही कुरामा प्रश्न आउँछ, एउटा त्यही घटना प्रश्न आउँछ कि यदि ऊ साबालिग भए उसलाई ऊ साबालिग भएको छ भने उसले नाबालिग आफूलाई बनाउन किन खोजियो? अर्को भनेको अब यो कुरामा माइती नेपालहरूको पनि केही हातहरू देखिन्छ भन्ने कुरा आएको छ। तर यसको लागि चाहिँ अब यो मिडियामा आएको मात्रै कुरा हो, फेरि मिडियामा आएको सबै कुराहरू विश्वास गर्न सकिँदैन।
सकिँदैन सकिँदैन।
अब
अहिले सन्दीप लामिछानेलाई त सफाइ दियो अहिले, त्यसमा के एकदम राम्रै हो त सफाइ दिनु?
म त धेरै राम्रो भन्छु, हाम्रो न्यायमूर्तिहरूले एकदम राम्रो काम गर्नुभयो भन्ने ठान्छु म त।
धेरै राम्रो। अहिले जनताहरू कतिको खुसी छन्, कतिको उ छन् त्यो सफाइ दिँदाखेरि चाहिँ, सुन्दाखेरि अलिकति फ्यान फलोवरहरू चाहिँ कतिको उ छन् त्यो?
जनताहरू वा फ्यान फलोवरहरू मात्रै नभएर अहिले सारा जगत क्रिकेटका हस्तीहरू पनि वा ठुल्ठुला खेलाडीहरू पनि यो यसको लागि धेरै खुसी छन् यो कुराले। किनकि उनीहरू के सोच्छ, उनीहरूको वा हाम्रो यो नेपाली फ्यानहरूको कुरा के छ भने यदि सन्दीप लामिछाने नेपाली जगत क्रिकेटमा आयो भने नेपाली क्रिकेटले एउटा उचाइ चुम्नेछ भन्ने धारणा छ र मलाई लाग्छ सारा नेपालीहरू यो कुरामा खुसी छन्।
अब हामी भिडियोलाई त्यति साह्रो लामो पनि नगरौँ होइन, अब धेरै लामो भइसक्यो होला होइन, अब धेरै लामो पनि नगरौँ। आजको भनेको अन्तिम प्रश्नहरू रहनेछ। अन्तिम प्रश्न चाहिँ म के सोध्न चाहन्छु भने यदि तपाईँको विचारमा चाहिँ नेपालको T20 विश्वकपमा चाहिँ नेपालबाट चाहिँ कस्तो प्रदर्शन गर्ला त, कस्तो छ?
मेरो विचारमा T20 विश्वकपमा नेपालले एउटा शानदार प्रदर्शन गर्नेछ, किनकि नेपाल समूह डीमा परेको छ। समूह डीमा पर्दाखेरि समूह डीको तालिका हेर्दाखेरि सो तालिकामा नेदरल्यान्ड छ, श्रीलङ्का छ, बङ्गलादेश छ र साउथ अफ्रिका छ। नेपाल मलाई लाग्छ नेपालले सो चारै खेलमा राम्रो प्रदर्शन गर्नेछ र आफ्नो जित सुनिश्चित गर्नेछ, किनकि नेदरल्यान्डलाई नेपालले धेरैचोटि हराइसकेको छ। फेरि नेदरल्यान्डले श्रीलङ्का, बङ्गलादेश र साउथ अफ्रिकालाई हराएको रेकर्ड छ। सो अवस्थामा हेर्दाखेरि अहिले फेरि कि हाम्रो देशले जित्छ र अब फेरि अहिले हाम्रो अब नेपाली क्रिकेटमा सन्दीप लामिछानेदेखि लिएर टाइगर हाम्रो दिपेन्द्र सिंह एरीहरू, रोहित पौडेल आफै, कुशल भुर्तेलले सबै राम्रो फर्ममा छन्। त्यही भएर हाम्रो नेपाली क्रिकेटले चाहिँ यो T20 विश्वकपमा चाहिँ एउटा दमदार आफ्नोलाई आफू पनि एउटा दमदार छु भन्ने प्रस्तुत गर्छ।
के नेपालले T20 पार्ला त?
जिनिस यसको लागि T20 हात पार्छ चाहिँ भन्न चाहिँ अलिक कठिनै छ, किनकि यसकोमा चाहिँ योमा चाहिँ अब धेरै ठुल्ठुला हस्तीहरू छन्, जस्तै हाम्रै छिमेकी राष्ट्र भारत हेरौँ, पाकिस्तान हेरौँ, अस्ट्रेलिया हेरौँ, न्युजिल्यान्ड हेरौँ, उनीहरू छन्।
सकिँदैन है।
उनीहरू खेलको हिसाबले, क्रिकेटको हिसाबले धेरै अगाडि छन्, उनी अनुभवले पनि उनीहरू धेरै अगाडि छन्। सो कारणले उनीहरूसँग चाहिँ गाह्रो होला, तर नेपालले आफ्नो समूहबाट चाहिँ शीर्ष स्थानमा चाहिँ निस्किन्छ भन्ने सारा नेपालीको आशा छ र निस्किन्छ पनि।
आज मैले यति क्वेसनहरू राखेर चाहिँ मैले अलिकति जे भयो भने केही कुराहरू जानेँ। आज यति लामो भिडियो भइसक्यो है। मैले आज भनेको यति नै क्वेसन सोधेँ। हामी अब अर्को भिडियोमा यसै गरी हामी जोडिन चाहन्छौँ र आज उसँग यसरी राम्रोसँग इन्टरभ्यू लिन पाइयो, यसरी क्वेसनहरू सोध्न पाइयो, धेरै खुसी लाग्यो। त्यसका लागि चाहिँ ल एकदम बधाई छ है त।
ल ल हजुरहरूलाई नमस्कार। ल ल
सबैजना नमस्कार, हामी छुट्टिन जान्छौँ।
ल हस् हस्।
हस् त, अर्को भिडियोमा।